अब चाहिँ हामी यहाँ खाना खानु लागेको रहेछ नि त, यहाँ माल भेट्यो नि त आज माल।
दामी
भिडियोमा म ढुङ्गा मुनि छिरेको थिएँ नि, त्यो चाहिँ पारिपट्टि हो होइन। आज चाहिँ म वारिपट्टि छु। त्यो चाहिँ उहाँ पारीको ढुङ्गा हो, उहाँ पारीको ढुङ्गा हो त्यो चाहिँ। अनि त्यस पछाडि आएर माथि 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 मैले बल्ल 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 खिचेको भिडियो। तपाईँ सबै यता वारिपट्टि हुन्थ्यो, म पारिपट्टि थिएँ। त्यहाँ हुँदै उता हुँदै उता हुँदै म सिधा पारी गएको थिएँ। आज चाहिँ वारिपट्टि छु। पारी ऊ हाइड्रोको ऊ छ, पाइप छ, यस्तो डेन्जर छ। मैले त्यो बेला अलिक सानो खोला खिचेको थिएँ, आज डेन्जर छ खोला यस्तो छ। आज 3 भाइ छौँ, अस्ति पनि 3 भाइ थियौँ, एउटा जाल थियो। आज चाहिँ 3 भाइ छौँ, दुईवटा जाल छ। म यहाँ पछ्याइरहेको छु। म यहाँ माथिदेखि हेर्दा चाहिँ सुपाडेको दह चाहिँ यस्तो देखिन्छ है गाइस। म चाहिँ यहाँ माथि भिरमा छु, यस्तो भिर, यहाँ माथि भिर यस्तो हेर्नु त है, यता छु। तल ज्ञान कुमार भाइ हान्दै हुनुहुन्छ। अस्ति मैले पारी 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 भिडियो खिच्दै गएको थिएँ, अनि आज चाहिँ म वारी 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 छु। अस्ति यहाँनिर के थियो, ए काँस होला ऊ त्यो पारीको, पारीदेखि अलिअलि देखेको छ नि काँस, ऊ त्यो घाँस हो, त्यो हरियो घाँसमा मैले खिचेको भिडियो चाहिँ त्यो अहिले यस्तो भएको छ। त्यो भिडियो हेर्नु होला होइन, त्यहाँ यति राम्रो घाँस थियो, अहिले यस्तो भइरहेछ। ज्ञान कुमार बाबाले अब हान्नुभयो। सुपाडेको त यस्तो छ है। अनि त्यहाँ त्यस्तो थियो, अहिले यस्तो भइसक्यो है। अस्ति कति सानो खोला थियो, आज यो कति ठुलो खोला भइरहेछ बाढी आएर चाहिँ। अनि जस रमाइलो भइरहेछ। अहिले यो भिरबाट हिँडेर आएको, भिरै भिर भिडियो खिच्ने त यहाँ केही हुने चान्स नै थिएन। यस्तो डेन्जर ठाउँ छ, यस्तो डेन्जर ठाउँ। यताबाट अब यताबाट हिँड्दै जानुपर्ने हुन्छ हामी, यो माथि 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 चढ्दै। तर रमाइलो भइरहेछ, केही छैन है। यस्तो दिनहरू फेरि फेरि आउँदैन, आएको दिन अब खिचिदिइहालौँ, पछिसम्म अब अविस्मरणीय क्षण बन्नेछ भनेर चाहिँ मैले यहाँ खिचेर अब लाउँदैछु। रमाइलो लागिरहेछ, बिजोक पनि त्यत्तिकै बिजोक छ, बिजोक रमाइलो भइरहेछ नि। म त कति माथि चाहिँ यहाँ तल छ खोला चाहिँ, यहाँ तल लडी झऱ्यो भने चाहिँ कहाँ लान्छ लान्छ थाहा छैन। राईमाइलाले गाउँै छोड्दो हो। अनि चाहिँ हाम्रो राईमाइला तल छ, अब राईमाइला आउँदैछ टक्कसँगले। गर्छु त भन्थ्यो। ल गाइस, जिन्दगीमा फेरि अहिले म फेरि यस्तो अप्ठ्यारो ठाउँमा आइपुगेँ है। यस्तो बिजोक ठाउँ छ, यस्तो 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 ठाउँबाट चाहिँ म यहाँ आइपुगेँ धेरै सङ्घर्ष गरेर। तर यो बाध्यता होइन क्या, कर होइन, यो रहर हो क्या एकदमै बबाल। ज्ञान कुमार बाबा चाहिँ उतादेखि झरौ तल पुग्नु भएछ होइन। म त्यहाँ जानुको लागि लगभग 10 मिनट लाग्छ। अब म चाहिँ त्यहाँ झर्नै पर्ने हुन्छ। खमार दोकानको पुल चाहिँ पर छ, किनकि मैले अस्तिको समयमा पहिलाको भिडियोमा चाहिँ मैले पारी पारीबाट खिचेको थिएँ होइन। अहिले चाहिँ म वारी छु, वारीको पनि माथि भिरमा छु क्या, किनकि हिँड्नु नसकेर, यो तर्नु नसकेर चाहिँ अब म यहाँदेखि झर्छु। अब म चाहिँ यहाँदेखि यस्तो यस्तो बाटो हुँदै लास्ट डेन्जर, यो के बस्ने ठाउँ हो, के बस्ने दुलो हो, यस्तो लास्ट डेन्जर ठाउँ छ। केही भेट्यो भने यहाँ अम्बो सुत्ने ठाउँ पो रहेछ त, यता त बस्ने ठाउँ रहेछ, मृग बस्दो रहेछ यहाँ। ओहो, के को गयो यो, मैले चिनिनँ। यहाँदेखि झर्नुपर्ने हुन्छ तल, उहाँ तल हुनुहुन्छ ज्ञान कुमार बाबु चाहिँ, उहाँ देखिरहनु भएको छ नि, यति तल त्यो ठाउँ पुग्नुपर्ने हुन्छ। म चाहिँ अब म झर्छु है। यस्तो अप्ठ्यारो बाटो पार गरेँ जे होस्, खुसी लागिरहेको छ होइन। माछा खान आएको के अरे चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भन्थे, त्यही पो भइरहेछ त यहाँ। ओ गर्नु हुँदैछ ज्ञानकुमार बाबु तल। यो माछा खानुभन्दा नि यस्तै यस्तै क्षणिक रमणीय ठाउँतिर चाहिँ घुम्न यत्तेरिका अप्ठ्यारो। यो चाहिँ रमाइलो गर्नुको लागि एकदम म चाहन्थेँ। आज फेला पनि परेँ। अब यहाँदेखि कसरी झर्ने भन्ने कुरा हुन्छ है। लास्टै अप्ठ्यारो ठाउँ छ। पहिला पहिला हिँडेको बाटो जस्तो पनि छ। मान्छे कोही कोही हिँड्नुहुन्थ्यो होला सायद, जाल हान्नु आउनेहरू। अनि यस्तो चाहिँ म चाहिँ पहिलोपल्ट हिँडेँ यसरी, धेरै गाह्रो पनि हुँदो रहेछ गाइस। अब यही अप्ठ्याराहरू चाहिँ छिचोल्दै झर्दैछु। एकचोटि लडी झऱ्यो भने चाहिँ भरे सबै चोक्टा लाम्टा बटुल्नु पर्दो। यस्तो समयमा हिँड्दैछु, सोच चिप्लेर अझ डेन्जर भइरहेछ। ओफ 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 ओफ। अब चाहिँ लगभग म झर्न आँटिसकेँ। म धेरै माथि थिएँ नि त, उहाँ माथि थिएँ नि त, म त माथि भिरको फेदमा चाहिँ थिएँ। अहिले म झर्दैछु अप्ठ्यारो बाटोबाट। ओहो चिप्लेर भएन। अब चाहिँ म लगभग झरी पनि सकेँ भन्दा पनि आजको लागि चाहिँ पुग्यो होला जस्तो लागिरहेछ मलाई। आज धेरै नै अब 2-3 पटक आएँ म आजसम्ममा। 3 पटकै मैले भिडियोहरू अपलोड गरिरहेको छु। 3 पटक आएँ, तर 3 पटकसम्ममा आज चाहिँ लास्टै यो गाह्रो तरिकाले हिँड्यो। ए रमाइलो छ। यो के को बोट हो यस्तो यो? ल सर्प जस्तो छ त गाइस। ओ my God, गोमन साप जस्तो। अब चाहिँ म झरेँ। लगभग 3 पटकको पालीमा चाहिँ म अब चाहिँ काबु नै भएँ होला। पहिलोचोटि, दोस्रो, तेस्रोचोटि, तेस्रो भिडियो आयो है मेरो योसँग चाहिँ। तेस्रो पटक खोला गएको भिडियोहरू त थुप्रै आइरहेछ, तर तेस्रो पटक चाहिँ मैले पछ्याएको भिडियोहरू आउँदैछ। तर योचोटि चाहिँ म काबु नै भएँ। ल ओ my God, यहाँ पो झरिएछ त। कस्तो ठाउँमा आयो। माथि पुल छ उहाँ। अस्तिको भिडियो हेर्नुभयो, रातिको भिडियो, यही पुलमा सुतेको भिडियो हो। अनि त्यसको म चाहिँ मुनि छु वारिपट्टि। त्योभन्दा अगाडिको भिडियोहरू मैले पारिपट्टिबाट खिचिरहेको थिएँ, त्योभन्दा अगाडिको भिडियोहरू। अनि अहिले चाहिँ म वारिपट्टि छु। यो पुलमा राति सुतेको भिडियो मैले अपलोड गरिरहेको छु होइन। त्यो लास्टै बवाल छ। हाम्रो पवन बाजे चाहिँ कहाँ हराउनु भयो थाहा छैन। उहाँहरूलाई पारिपट्टि पठाइदिएको थियौँ, खोलाले त बगाएन होला, मान्छे देखिएको छैन। अब म यो डिलमा ढुङ्गामा जान्छु है। अनि यहाँदेखि हेरिदिउँ कस्तो देखिन्छ के देखिन्छ। खोला कत्रो भयो, निकै बेर खोलामा त हराएँ। ओ माथि रहेछ बुढो त। ओहो माथि हमारो देवानको गति यस्तो भएछ, बाफ्रे। ए ल ल ल, अब चाहिँ हामी यहाँ खाना खानु लागेको छौँ होइन, टक्कसँगले।
त्यो त राम्रो थियो त।
अब हाम्रो पवन बाजेले यहाँ आगो जोड्दै हुनुहुन्छ, ज्ञानकुमार बाबा र म।
यसमा भात पाक्छ यो चुलामा।
अब लड्दैन त, कोल्टे कोल्टे देख्छु त।
होइन, यहाँ लाउँदा यहाँ ठिक थियो त नि।
यस्तो ठाउँमा हामीले चुल्हा बनाउँदैछौँ। अब यहाँ खाना पकाउँछौँ अनि खान्छौँ। वा बबाल
गर्नु छैन यार।
दामी रहेछ नि त यहाँ। माल भेट्यो नि त आज माल।
मेरो सातको एक ए त्यो ढुङ्गामा ढुङ्गा हाने होइन, म चाहिँ सर्प रहेछ भनेर क्या।
भन्नु भएमा त साह्रै सत पर्थ्यो यार।
है, डर पो लाग्यो।